यो हो जनता टेलिभिजन। तपाई प्रदेश समाचार हेर्दै हुनुहुन्छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएर कारवाही गर्नुपर्ने कंग्रेस सभापति देउवाको माग। जथाभावी आक्रमण गरेर आतंक मचाउनेलाई निस्तेज पार्नुपर्ने भनाई। बर्दियाको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा विगत 6 महिनादेखि डाक्टर अभाव। 15 शैय्याको अस्पतालको लाखौंको उपकरण थन्किए। र ब्याङ्कको उच्च ब्याजदरका कारण इटहरीका उद्योगी व्यवसायीहरू मारमा। मनोमानी ब्याजदर बढाएर मनोबल गिराउने काम गरेको गुनासो। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विप्लव नेतृत्वको नेकपा माओवादीलाई सरकारले प्रतिबन्ध लगाएर कारवाही पनि गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै सभापति देउवाले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको निर्णय उपयुक्त भएको बताउनुभयो। सभापति देउवाले प्रतिबन्ध मात्र नभई जथाभावी आक्रमण गर्ने र अशान्ति मचाउने कार्य रोक्न कडा कारबाही गर्नुपर्ने माग पनि गर्नुभयो।
अब हाम्रो पार्टी सङ्गठन बढाउने हो, देशभरि सङ्गठन गर्ने, अब विरोध गर्नु पर्ने विरोध प्रदर्शन गर्ने, त्यस्तो गर्ने हाम्रो नीति नै छ। धन्यवाद है त। कुनै पनि हालतमा विखण्डन हुने, कुनै पनि देशको चाहिँ कुनै पनि भूभाग जनमत सङ्ग्रह कुनै पनि मार्फत कुनै पनि किसिमको भागको टुक्रा हुँदैन।
सभापति देउवाले सरकार र सीके राउत बीच भएको सहमति आफूहरूलाई अमान्य भएको बताउनुभयो। जनअभिमत मार्फत जनताको माग सम्बोधन गर्ने भन्ने विषयलाई राउत पक्षले जनमत संग्रह भएको बताइरहेको कारण त्यो आफूहरूलाई कुनै हालतमा मान्य नभएको सभापति देउवाको भनाइ छ।
गाडी ध्वस्त पारिदियो, एउटा मान्छे खुट्टा खत्तम पारिदिएसम्म त्यो हत्या हिंसामा लाग्नु ठिकै हो।
सभापति देउवाले वाइडबडी विमान खरिद प्रकरणमा भएको घोटाला प्रकरणको निष्पक्ष छानबिन गर्नुपर्ने पनि बताउनुभयो। अख्तियारले छानबिन सुरु गरेर दोषीलाई कारबाही गर्नुपर्ने देउवाको टिप्पणी छ। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका स्थानीयको औषधि उपचार गर्ने मुख्य केन्द्र बनेको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा एकजना एमबीबीएस डाक्टरको दरबन्दी छ। 15 शैय्याको अस्पतालमा परिणत गर्ने भनिएको स्वास्थ्य केन्द्रमा विगत 6 महिनादेखि डाक्टर नै छैनन्।
सरकार जनताका घर घरमा स्वास्थ्य सेवा पुर्याउने चर्का नारा लगाउँछ, तर जनताले भने सेवाको अनुभूति गर्न पाएका छैनन्। गाउँका स्वास्थ्य चौकीहरूमा कतै औषधि छैन त कतै स्वास्थ्यकर्मी छैनन्। बर्दियाको राजापुरमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र यस्तै एक उदाहरण हो। राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका स्थानीयको उपचार गर्ने मुख्य केन्द्र हो यो स्वास्थ्य चौकी। यहाँ एकजना एमबीबीएस डाक्टरको दरबन्दी छ, तर विगत 6 महिनादेखि चिकित्सक छैनन्, जसका कारण सेवाग्राही मर्कामा परेका छन्।
अब यहाँबाट बिरामी ल्यायो, फर्काएर उहीँ नेपालगञ्ज अथवा टिकापुर लानुपर्ने अवस्था हुन्छ सर। अब त्यो पनि हो, तर त्यसमा पनि अब कोही वास्तवको विषयमा ल्याउँदा पर्दा पनि टिकापुर कि गुलहडिया कि नेपालगञ्ज लानुपर्ने अवस्था हुन्छ। यो डाक्टर भइदिए हामी यहीँ सजिलैसित उपचार हुन्थ्यो, हामी खर्चमा जोगिन्थ्यौँ सर।
लाखौं मूल्यका इसिजी, एक्सरे, भिडियो एक्सरेका मेसिनहरू तालाबन्द गरेर राखिएको छ भने डाक्टरको अभावमा इमर्जेन्सी सेवा नपाउँदा रातिको समयमा आउने बिरामीहरूले ज्यानै गुमाउनु पर्ने जोखिम बढेको छ।
मेडिकल अधिकृत होइन, एमबिबिएस डाक्टरहरू बस्नुहुन्छ भनेर चाहिँ अब सेवाग्राहीहरू त्यो हिसाबले आउनुहुन्छ। अब हामी चाहिँ स्वास्थ्यकर्मी र चिकित्सकले दिने सेवाहरू चाहिँ अलिक फरकै पर्छ सर। धेरै कतिपय अब रिपोर्टिङको कुराहरू हुन्छ, अनि चाहिँ तपाईँको औषधिहरूको अनि उहाँहरूले गर्ने डायग्नोसिसहरूको कुराहरू हुन्छ, अनि उहाँले चलाउने ड्रग्सहरू पनि लगभग लगभग अलि चाहिँ उहाँले प्रिस्क्राइब गर्ने ड्रग्सहरू चाहिँ हामीले सामान्यतया धेरै चलाउन चाहिँ पाउँदैनौँ।
राजापुरका स्थानीयले भोगिरहेको समस्याका बारेमा प्रदेश सरकार मौन बस्दा लामो समयदेखि समस्या समाधान हुन सकेको छैन। डाक्टर ल्याउन मन्त्रालयसम्मै पहल गरिए पनि सहयोग नपाएको राजापुर नगरपालिकाले दावी गरेको छ।
सम्बन्धित निकायले विशेष गरिकन अब स्वास्थ्य मन्त्रालय, त्यसपछि अब सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 सरकारको, अनि अब स्वास्थ्य विभाग, उहाँहरूले अलि गम्भीरतापूर्वक लिनुपर्छ र यो विषयमा मैले यहाँका सम्बन्धित क्षेत्रका सांसदज्यूहरूसँग पनि मैले कुरो गरेको छु हैन। त्यसपछि अन्य सरोकारवालाहरूसँग धेरै पटक कुरो गरेको छु मैले। कतिपय ठाउँमा लिखितै पत्र पठाइएको छ, अब कतिपय मौखिक रूपमा पनि भनिएको छ, तर अहिलेसम्म डाक्टरको व्यवस्था हुन सकेको छैन।
विगतमा करिब 200 बढीले दैनिक सेवा लिँदै आएको स्वास्थ्य केन्द्रमा हाल बिमाको सिफारिसको लागि आउने बाहेक अन्य बिरामीहरू प्रभावकारी उपचार बिनै घर फर्किने गरेका छन्। पोस्टमार्टम गर्न कयौँ टाढा लास बोकेर जानुपर्ने बाध्यताले शोकमा डुबेका परिवारलाई थप आर्थिक भार थपिने गरेको छ। प्रेम बुढा, बर्दिया।
हामी प्रदेश समाचारमा छौँ, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। उच्च बैंक ब्याजदरका कारण इटहरीका उद्योगी व्यवसायीहरू मारमा पर्दै आएको व्यवसायीहरूले गुनासो गरेका छन्। ब्याङ्कहरूले व्यापारीलाई विभिन्न प्रलोभन देखाउने र पछि मनोमानी ब्याजदर बढाएर व्यवसायीहरूको मनोबल गिराउने गरेको व्यवसायीहरूको आरोप छ। पछिल्लो समय पूर्वको व्यापारिक केन्द्रसँगै विकासले फड्को मारेको सुनसरीको इटहरीमा आजभोलि ब्याङ्किङ कारोबार पनि त्यत्तिकै फस्टाएको छ। ब्याङ्कहरूले न्यून ब्याजदरमा सम्झौता गर्ने तर व्यवसायीलाई जानकारी नदिई सम्झौता विपरीत ब्याङ्कले आफै ब्याजदर वृद्धि गर्ने प्रवृत्तिले गर्दा व्यवसायी हैरान हुने गरेको व्यवसायीहरू बताउँछन्।
उद्योग व्यवसायहरूलाई बेवास्ता गरेर एकल मनमुखी नीति भन्छौँ हामी उद्योग व्यवसायहरू, किनभने एकल ब्याङ्कहरूले आफ्नो मन खुसीले व्यवसाय बाँचोस् अथवा मरोस् कुनै वास्ता नगरिकन एकल ब्याजदर परिवर्तनको नीति अगाडि सारेर ब्याङ्कहरूले चाहिँ कहिले घाटा हुनै नपर्ने, व्यवसायहरू चाहिँ जहिले घाटामै बाँच्नुपर्ने परिस्थिति उद्योग व्यवसायहरूमा सृजना भएको छ।
करिब 7000 भन्दा बढी व्यावसायिक फर्महरू इटहरीमा सञ्चालनमा छन्। सम्झौता गर्दा उल्लेख गरिएको 8 देखि 8.5% शुल्क मात्र ब्याजदर लिनुपर्ने उद्योग वाणिज्य संघले माग गरेको छ।
निजी क्षेत्रले व्यवसाय गर्ने कुरामा निजी क्षेत्रद्वारा सञ्चालित भएका ब्याङ्कहरूले आफू मात्र बाँच्ने तर अरूलाई नबचाउने किसिमको जुन रणनीति लिएर अहिले ब्याज दरमा वृद्धि गरिरहेको छ, यसको हामी इटहरी उद्योग वाणिज्य सङ्घ घोर भर्त्सना गर्न चाहन्छौँ र यो ब्याज दरलाई समायोजन गरेर करिब 8% देखि 8.5% सम्म गराइदिनु हुन पनि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ।
निजी ब्याङ्कहरूको चर्को ब्याजका कारण व्यवसाय नै बन्द गराउनुपर्ने बाध्यता आएको व्यवसायीहरूको गुनासो छ। प्रत्येक वर्ष धुमधामसँग मनाइँदै आएको होरी महोत्सवको मिथिला नाट्यकला परिषदले तयारी सुरु गरेको छ। होलीको जोगिरा भिडन्त र महामूर्ख सम्मेलन गरी 2 दिनसम्म मनाइने होरी महोत्सवका लागि तयारी सुरु गरिएको मिथिला नाट्यकला परिषद मिनापले जानकारी दिएको हो। प्रत्येक वर्ष झैं यस वर्ष पनि जनकपुर धामको जानकी मन्दिरको प्राङ्गणमा मिनापले चैत्र 5 र 6 गते जनकपुर धाममा होली महोत्सवको आयोजना गर्दैछ। मिथिलामा वसन्त पञ्चमीको आगमनसँगै होलीको गीत गाउन सुरु गरिन्छ, तर हिजो आज होली गाउने परम्परा हराउँदै गएकाले त्यसलाई बचाइराख्न मिनापले विगत 25 वर्षदेखि होली महोत्सवको आयोजन गर्दै आएको हो। त्यसैगरी महोत्सवको दोस्रो दिन आयोजन हुने महामूर्ख सम्मेलनमा समाजका अगुवा व्यक्तित्वलाई विशेष मान पदवी प्रदान गर्ने चलन छ, जस अन्तर्गत महत्वपूर्ण व्यक्तिलाई महामूर्खको उपाधि प्रदान गरिन्छ, जसमा मिथिलामा उत्पादन गरिएका तरकारीहरूको माला बनाएर महामूर्ख तथा अन्य उपाधिकर्तालाई लगाइने प्रचलन छ। हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। वैदेशिक रोजगारीबाट फर्किएकी इटहरीकी ममता प्रसाईले महिलालाई लक्षित गरी अत्याधुनिक व्यायामशाला सञ्चालनमा ल्याएकी छिन्। डेनमार्कमा 5 वर्ष बसेर स्वदेश फर्किएकी प्रसाईले 1 करोड भन्दा बढीको लगानीमा द व्यायामशाला सञ्चालनमा ल्याएकी हुन्। महिलाहरूका लागि फिटनेस अनि जिमको व्यवस्था सहितको व्यायामशाला तथा जुम्बा सञ्चालनमा ल्याएकी हुन्। डेनमार्कमै रहँदा आफ्नै मोटोपन घटाउन व्यायामशालाको खोजी गर्ने क्रममा अमेरिकन पद्धतिको जिम कोर्स गरेकी उनले आफूले सिकेको सिपलाई स्वदेशमै उपयोग गरेकी हुन्।
हामीले रिसर्च गऱ्यौँ, इटहरीको जिमहरू, इटहरीको मार्केट रिसर्च गऱ्यौँ र यहाँ नभएको इक्विपमेन्टहरू चाहिँ हामीले इम्पोर्ट गरेको छौँ। फर इक्जाम्पल हामीसँग यो ट्याङ्क स्लिप छ, यो चाहिँ हामीले युएसबाट ल्याएका हौँ। अनि अर्को इटहरीमा नभएको भनेको यो क्रसफिट यो मसिन छ, यो चाहिँ हामीले चाइनाबाट ल्याएको हौँ र हामीले अरू सामानहरू इन्डियाबाट पनि ल्याएका छौँ। अनि हाम्रोमा चाहिँ पर्सनल इन्स्ट्रक्टरको र जिम इन्स्ट्रक्टरको कोर्सको एकाडेमी पनि छ। हामी ट्रेनरहरू पनि उत्पादन गर्छौँ।
व्यायामशालासँगै हेल्दी खानाका लागि क्याफेटेरिया समेत राखिएको र व्यायाम सिकाउनका लागि महिला प्रशिक्षक नै राखिएको प्रसाईले बताएकी छिन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएर कारवाही गर्नुपर्ने कंग्रेस सभापति देउवाको माग। जथाभावी आक्रमण गरेर आतंक मचाउनेलाई निस्तेज पार्नुपर्ने भनाई। बर्दियाको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा विगत 6 महिनादेखि डाक्टर अभाव। 15 शैय्याको अस्पतालको लाखौंको उपकरण थन्किए। र ब्याङ्कको उच्च ब्याजदरका कारण इटहरीका उद्योगी व्यवसायी मारमा मनोमानी ब्याजदर बढाएर मनोबल गिराउने काम गरेको गुनासो। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।